अब हामी प्र्याक्टिकल कक्षामा प्रवेश गर्छौँ। जुन हाम्रो जुन चर्चा चलिराखेकै थियो हैन, जस्तो रेडियोलोजिस्ट भन्ने कुराहरू हैन, यो हाम्रो मेडिकल एस्ट्रोलोजीको सिरिज आउँछ हैन। त्यसमा चाहिँ हाम्रो कुन कुन मान्छे डाक्टर बन्न सक्छ कि सक्दैन, मेडिकल फिल्डमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू आउँछ हैन, त्यसको सिरिजै हुन्छ हैन। जस्तो हाम्रो कुनै सर्ट क्वेसन को एन्सर चाहिँ यहाँहरूको जिज्ञासा मेटाउनलाई दिन सकिन्छ, के को लागि, लर्निङको लागि। तर कसैको चाहिँ नि पर्सनल डिसिजन गर्नको लागि चाहिँ तपाईँले चाहिँ एउटा क्वेसनको एन्सरबाट चाहिँ फेरि कसैलाई चाहिँ त्यसरी परामर्श नदिनु, किनभने त्यो चाहिँ नि त्यो ठुलो कुरा हो नि त, कसैको चाहिँ भाग्य र भविष्यको कुरा होइन। एउटा मात्रै कुरा हेरेर, एउटा ग्रह हेरेर, एउटा भाव हेरेर दिन मिल्दैन है। अब हामीले सबै कुराहरू हेर्नुपर्छ। अब जस्तो अब एउटा यहाँ कुण्डली हामी हेरौँ होइन, यो चिरफार गरेर हेरौँ एउटा केस स्टडी। जस्तो अब यो जुन जातक छ, मेष लग्नको जातक होइन, मेष लग्नको जातक छ र यसको चाहिँ नि लग्नमा चन्द्रमा छन् है। लग्नमा चन्द्रमा, लग्न के छ, मेष लग्न छ, मेष लग्न छ। अब मेष लग्नमा भएको मान्छे चाहिँ नि रिसा हुन्छ भनेर चाहिँ नि भन्ने कुरा शास्त्रीय रूपमा छ। अब मेष राशिको स्वामी मङ्गल ग्रह एग्रेसनको कारक पनि हो नि त, हुनाले चाहिँ हुनसक्छ भन्ने तर्क त सिधै देखिन्छ होइन। चन्द्रमा पनि त्यहाँ बसेको छ, चन्द्रमा बसेको हल्का साइको पनि हुन्छ मान्छे भन्ने कुरा छ। तर त्यत्तिको आधारमा यो मान्छे अब रिसा हुन्छ, यो मान्छे साइको हुन्छ भन्न मिल्दैन, बुझ्नु? किनभने अरू ग्रहले पनि त त्यहाँ रोल प्ले गरिरहेको हुन्छ होइन। अरू ग्रहले चाहिँ कस्तो बनाइन्छ भन्ने कुरा नि हेर्नु पऱ्यो है। अब हेर्नुहोस् है, यो मान्छेको चाहिँ नि अझै यो चाहिँ नि लग्नेश मङ्गल अष्टम भावमा गएर सोग्री भएर बसेका छन् है। मङ्गलको अवस्था चाहिँ नि बाल अवस्था छ है। मङ्गल बाल अवस्थामा छन्, सोग्री भए पनि बाल अवस्थामा छन्। अनि त्यसपछि चन्द्रमा वृद्ध अवस्थामा छन्, बुझ्नु नि। अनि त्यसपछि गएर केतुको दृष्टि लग्नमा परेको छ चन्द्रमालाई है, चन्द्रमा पीडित छन् है। लग्नेश पनि अष्टममा गएर बसिसकेपछि जिन्दगीमा उतार चढाव पनि धेरै हुन्छ मान्छेलाई है। बडा चाहिँ रहस्यमय खालको होइन, बडा कुराहरू चाहिँ लुकाउने, नभन्ने, नखुल्ने मान्छे भइदिन्छ। बुझ्नु? लग्नेशलाई शनिको दृष्टि छ। लग्नेश अष्टम भाव, अष्टम भाव भनेको के त गुप्त होइन। यो मान्छे स्वयं नै आफै चाहिँ नि अब त्यो फेरि वृश्चिक राशिमा गएर बसेको छ लग्नेश, बडा रहस्य मान्छे कुरो खोल्दैन। त्यो माथि चन्द्रमा मन अनि केतुले गएर के गरिदिएका छन् त, त्यसलाई चाहिँ ढाकिदिन्छन् कि कुरो खोल्दैन है। अनि बाढीको भावमा छ नि, यो मान्छे फ्याट्ट बोल्दै बोल्दैन नि त है, फ्याट्ट हतपति बोल्दै बोल्दैन कि मान्छे। बाढीको भावमा शनि हुने बित्तिकै एकदम नापतोल गरेर बिस्तारै यति बोल्ने बिस्तारै। अनि त्यसपछि यो मान्छेको हामीले सूर्य हेरौँ है, सूर्य चौथो भावमा छन्, सूर्य पञ्चमेश आएर चौथो भावमा बसेका छन्। अब हेर्नुहोस् है, चौथो भाव भनेको मन, सूर्य भनेको सरकार है। अब त्यो सूर्यले कर्म भावलाई देखे भनेपछि अब यो मान्छेलाई के हुन्छ त, सरकारी युनिभर्सिटीमै पढ्ने इच्छा हुन्छ। किन भन्दाखेरि पञ्चम भाव हेर्नु पढाइ, त्यसको स्वामी सूर्य हो, सूर्य भनेको सरकार, चौथो भावमा गएर बसेका छन् मन है। यसलाई पढ्न त मन सरकारीमै हुन्छ, सरकारीमै पनि अब के पढ्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, छैटौँ भाव भनेको मेडिकल साइन्स, छैटौँको स्वामी पञ्चममा होइन, यो मान्छेलाई चाहिँ नि मेडिकल साइन्स नै पढ्न मन हुन्छ, बुझ्नु नि।
मेडिकल साइन्स नै पढ्न मन हुन्छ एउटा कुरा। अर्को कुरा बुध त्यो ठाउँमा बसेको हुनाले यो मान्छेलाई चाहिँ नि एकाउन्टेन्सी नै पढ्न मन हुन्छ। त्यसको स्वामी पञ्चमेश चाहिँ सूर्य भएको हुनाले यसलाई म्यानेजमेन्ट पढ्ने मन हुन्छ। यो तिनवटा कुरामा बढी इन्ट्रेस्ट हुन्छ मान्छेलाई है। अब डिजायरको कुरा गर्नु पर्दाखेरि पढ्ने नै डिजायर हुने यो मान्छेलाई, किनभने तेस्रो भावको स्वामी बुध पञ्चममा छन्, पढाइमा निकै चाहिँ उसको इच्छा चाहना हुन्छ। अब त्यसपछि यो मान्छेको तिन तिनवटा ग्रह पराक्रम भावमा छन्, उच्चको राहु छन्, स्वगृह के अरे मित्रगृह शुक्र अनि गुरु पनि त्यहीँ छ। गुरु चाण्डाल पनि पर्यो, शुक्र चाण्डाल पनि पर्यो है। अब यस्तो अवस्थामा के देखिन्छ त झट्टै हेर्दाखेरि यसको त क्यारेक्टर खराबै हुन्छ भन्ने देखियो। फेरि त्यहाँ राहु र शुक्र, राहु र गुरु, केटी मान्छे होइन, तर यसको क्यारेक्टर खराब भएर हिँड्न यो मान्छेले सक्दैन कि, किनभने कर्तरी परेको छ। यो चाहिँ नि उशृङ्खल भएर लभ गर्दै हिँड्न सक्दैन है, त्यसले चाहिँ नि त्यहाँ बन्देज गरेर राखिदिएको छ है। अब तर अब यो मान्छेलाई के हुन्छ भनेदेखि जुन सरकारी पढ्ने कुरा होइन, सरकारी जागिरी खाने कुरामा इन्ट्रेस्ट र चाहिँ यसको लक्ष्य रहन्छ। सूर्य पञ्चमेश भएर चौथोमा बसेर कर्मभावमा पनि दृष्टि दिएको कारणले गर्दाखेरि त्यो रहन्छ होइन। तर चाहिँ यो मान्छेलाई निकै बाधा आउँछ, समस्या आउँछ। किन भन्दाखेरि शनिको तेस्रो दृष्टि सूर्यलाई पर्यो है, त्यो कारणले गर्दाखेरि सूर्यको कारकत्वलाई चाहिँ कमजोर बनाइदियो। यो मान्छेले चाहिँ सरकारी कोटामा नाम निकाल्न निकै सङ्घर्ष गर्नुपर्छ, निस्किँदैन। पितृदोष पनि भयो शनिको दृष्टि सूर्यलाई। अनि यो चाहिँ नि के अरे केतुको दृष्टि पनि चन्द्रमालाई परेको छ, पितृदोष पनि छ है, पितृदोष पनि भयो। अनि चन्द्र के अरे सूर्य चाहिँ कमजोर छन्। के कारणले कमजोर त भन्दाखेरि यिनी विपरीत दिशामा छन्, दिशावली छैन। अनि तत्त्वको हिसाबले पनि जलतत्व राशिमा अग्नितत्व ग्रह तत्त्व पनि मिलेको छैन है। अनि शनिको दृष्टि यति कारणले गर्दाखेरि सूर्य बलवान छैन। अब यसलाई नवंशमा हामीले हेरौँ सूर्यको अवस्था। नवंशमा हेर्दाखेरि सूर्य लाभ भावमा छन्, मङ्गलको युतिमा छन्, शत्रुगृही छन् है। अब नवंशमा पनि त्यति राम्रो चाहिँ सुधार भएन। अनि कर्म भावको स्वामी हेऱ्यो भने कर्म भावको स्वामी शनि, कर्म भावको स्वामी शनि धनभावमा छन् होइन। यहाँ कर्म भावको स्वामी शनि नै छन् र शनि चाहिँ यहाँ तेस्रो भावमा केतुसँग छन्। अब यो मान्छेको चाहिँ नि सरकारी जागिर खाने विषयमा झन् निकै सङ्घर्ष हुन्छ है। काम गरेर धन कमाउन सक्छ यो मान्छेले है, धन कमाउने खालको यो चाहिँ छ नै, किनभने लाभ भावको स्वामी र कर्म भावको स्वामी आएर धनभावमा बसेका छन् है, त्यो पनि मित्र गृह भएर बसेका छन्। धनभावको स्वामी शुक्र मित्र गृह भएर आफ्नोबाट दोस्रो भाव भनेको धनभावमा बसेका छन् होइन। धन त यो मान्छेले मजाले कमाउने योग छ होइन, तर के छ भने सरकारी जागिर खानलाई चाहिँ गाह्रो छ, सरकारी युनिभर्सिटीमा पढ्न पनि गाह्रो छ है, सहज छैन। यहाँ गुरु निचको भयो है, यहाँ गुरु निचको छन्। अब यो मान्छेलाई जिन्दगीमा सङ्घर्ष धेरै हुन्छ, के कारणले? लग्नेश अष्टममा भएको कारणले सङ्घर्ष हुन्छ एउटा। अर्को कुरा सूर्यलाई शनिको दृष्टि भएको कारणले र चन्द्रमालाई केतुको दृष्टि भएको कारणले गर्दाखेरि यो मान्छेलाई चाहिँ जिन्दगीमा धेरै सङ्घर्ष हुन्छ। मानसिक रूपमा पीडा चाहिँ यो केतु र चन्द्रमाको सम्बन्धले। अनि यो सरकारी कोटामा पढ्ने अथवा सरकारी जागिर खानको लागि चाहिँ नि शनिको दृष्टि सूर्यलाई परेको कारणले गर्दाखेरि यो मान्छेलाई निकै सङ्घर्ष हुन्छ। अब ग्रहहरूको चाहिँ अवस्था हेर्दाखेरि बाल अवस्था, वृद्ध अवस्था, बाल, अब एउटा यौवन अवस्थामा गुरु छन् होइन, अनि शनि कुमार, राहु र केतु कुमार, यो चाहिँ ठिकै हो होइन। राम्रो अवस्था रहेको भनेको गुरु होइन, अशुभ भावमा छन्, बुधको घरमा छन् होइन, बाह्रौँ भावको स्वामी र भाग्य भावको स्वामी हुन्, भाग्य भावलाई देखेका छन् गुरुले, तर राहु र केतुको एक्सेसमा परे होइन, शत्रुगृह भए, शत्रुसँगको युतिमा भए होइन। गुरु चाहिँ नि डिग्रीगत हिसाबले राम्रो भए तापनि यहाँ युतिगत हिसाबले, भावगत हिसाबले राम्रो अवस्था छैनन्, बलियो अवस्था छैनन्, कर्तरीमा पनि छन् है। अब दोस्रो भावमा शनि भएको हुनाले आफन्त कुटुम्बबाट टाढिनुपर्छ, धन कमाउन धेरै चाहिँ नि ढिलो हुन्छ, जिन्दगीको उत्तरार्धमा बसी बल्ल धन कमाउन सक्छ। शनि डिलेको कारण ढिलो, शनि धनभावमा भइसकेपछि धन कमाउन ढिलो हुन्छ है। यसरी यो मान्छेको एउटा उदाहरण दिएँ तपाईँलाई मैले कि हामीले कुनै पनि एउटा कम्बिनेसन मात्रै हेरेर निर्णय दिन सकिन्न। यहाँ भएका यी तिनवटा ग्रह होइन बन्देजमा परेर यिनीहरूले राम्रोसँग काम गर्नै पाएको छैन है। सूर्यलाई शनिको दृष्टिले कमजोर बनाइदिएको छ है, केतुले चाहिँ चन्द्रमालाई चाहिँ कमजोर बनाइदिएको छ। लग्ने चाहिँ सोग्री भए पनि अष्टम भावमा गएर बसेको कारणले गर्दाखेरि जिन्दगीमा धेरै अँडा ठक्कर धोकाहरू खानुपर्छ है। यस्तो खालको चाहिँ छ। अब वैवाहिक जीवन कस्तो हुन्छ भन्दाखेरि अब वैवाहिक जीवनमा चाहिँ हामीले हेर्दाखेरि केटी मान्छे हुन् होइन, गुरु बृहस्पति र सप्तमेश हेर्दाखेरि अब सप्तमेश शुक्र राहुसँग तेस्रो भावमा, अनि गुरु पनि त्यहीँ अब कर्तरीमा छन्, राहुसँग छन्। वैवाहिक जीवनमा समस्या आउँछ स्योर छ लग्न कुण्डलीबाट होइन। नवंश कुण्डलीमा हेऱ्यो भने यहाँ शुक्र बाह्रौँ भावमा छ, उच्चको भयो भने बाह्रौँ भावमा छ है। विवाह गरिसकेपछि छुट्ने देखिन्छ है। छुट्ने कि चाहिँ विदेश अथवा बाहिर गएर बस्यो भने एउटा कुरा होइन। अब अर्को चाहिँ हामीले गुरुलाई हेर्दाखेरि गुरु पनि निचको है। नवंश कुण्डलीमा गुरु निचको र सप्तमेश बाह्रौँ भावमा, निचको गुरु र सप्तमेश बाह्रौँ भावमा, यता लग्न कुण्डलीमा चाहिँ सप्तमेश र गुरु राहु र केतुको एक्सेसमा, अनि त्यसपछि कर्तरीमा। म्यारिड लाइफमा त 100% समस्या आउँछ है मान्छे, फरकै पर्दैन है। अब कि अब विदेशी गएर बस्यो भने त ठिक छ होइन, विदेशी गएर बस्यो भने अलिअलि समस्या भए पनि चल्न सक्छ, छुट्दैन है। अब यो मान्छेको चाहिँ के छ भने अलि जिन्दगीको चाहिँ उत्तरार्धमा धन सम्पत्ति कमाउन सक्छ, जीवन रूपान्तरण हुन्छ यसको चाहिँ लगातार जीवनपछि ठुलो परिवर्तन आउँछ यो मान्छेमा। एकचोटि बर्बाद हुन्छ, उसले प्रगति गरिसकेपछि एकचोटि बर्बाद भएर फेरि चाहिँ नि यो मान्छेले ग्रोथ गर्छ। जिन्दगीमा सङ्घर्ष धेरै हुन्छ, घरमा बसाइ हुँदैन, घरको सुख हुँदैन है। पढ्न चाहिँ मान्छेले राम्रो पढ्न सक्छ है, पढ्न चाहिँ मान्छेले राम्रै पढ्न सक्छ। अब त्यसपछि ल, अब अरू यहाँहरूको केही छ जिज्ञासाहरू छ भने राख्नुहोस्।
गुरु, यसमा चाहिँ यसले के काम गर्दा ठिक होला भनेर चाहिँ यसो मैले एनालाइसिस गरेको थिएँ गुरु। यसले घरदेखि अलिकति धेरै टाढा गएर अनि यसले मेकानिक सम्बन्धी काम गर्यो या चाहिँ यसले चाहिँ तेल अथवा चाहिँ ग्यासको चाहिँ डिलरहरू राख्यो अथवा त्यस्तो किसिमको व्यवसाय गर्यो भने पनि यसलाई चाहिँ ठिक होला जस्तो चाहिँ लाग्छ गुरु मलाई।
हो, यो मान्छेलाई हुन्छ। यो मान्छेको चाहिँ एउटा राम्रो कुरा के मिलेको छ भने कर्मेश धन भावमा बसेपछि एउटा राम्रो के हुन्छ भने मान्छेलाई इजी होइन, त्यसैको काम गर्न पाउँछ क्या। कसैको चाहिँ के हुन्छ भने कर्मेश र धनभावको सम्बन्ध बन्दैन भने त्यो बिचराले दुईवटा काममा इन्भल्भ हुनु पऱ्यो कि होइन। तर यसलाई चाहिँ त्यस्तो समस्या छैन। यो मान्छेले शनिकै काम गर्यो भने यसले धन कमाउन सक्छ है। आय भाव र कर्म भावको स्वामी धनभावमा गएर बसेको छन्, शनिको कारकत्वको चाहिँ काम गरिदिने बित्तिकै होइन यसले आइरन स्टिलको, ग्यासको, कोइलाको, छालाको होइन यस्तै कामहरू, मेसिनरी कामहरू, ओल्ड रिपेयरिङ सम्बन्धी कामहरू होइन गर्दाखेरि यो मान्छेलाई राम्रो चाहिँ लाभ हुन्छ, धन राम्रोसँग कमाउन सक्छ। यो तपाईँले सही एनालाइसिस गर्नु। ल, अरू कसैको केही छ?
गुरुदेव, यसको बुध।
यो व्यक्तिको क्यारेक्टरमा नि।
हजुर, भन्नुहोस्। भन्नुहोस्।
ए ओके। जस्तै गुरुदेव, यो व्यक्तिको जस्तै अब हामीले यता लग्न कुण्डलीमा हेर्दाखेरि पनि जस्तै अब सप्तमेश गएर उता राहुसँग गएर बसेका छन्, शुक्रसँग राहु बसेको छ। अनि यता नवमांशमा हेर्दाखेरि पनि जस्तै सप्तमेश भनेको 12औं भाव बेडरुम भावमा गएर त्यहाँनिर उच्चको भएर बसेको छ र त्यसलाई फेरि यो चन्द्रमाले पनि दृष्टि राखेको छ। गर्दाखेरि त गुरुदेव यो व्यक्तिको चाहिँ जस्तै अब पहिला चाहिँ अलिकति जस्तै क्यारेक्टर लगभग ठिकै भयो, त्यति धेरै समस्या नआए पनि अलिकति विवाहपछि भनेको चाहिँ अलिकति असन्तुष्टि हुने ओर्ने र त्यसके एकदम चञ्चलता हुने एकदम हाई पनि देखिरहेको छ नि यहाँ त।
विवाह गरिसकेपछि यो मान्छे चाहिँ कामुक हुन्छ, त्यो देखाइरहेको छ है। विवाह गरिसकेपछि चाहिँ नि यो मान्छे कामुक हुन्छ र चारित्रिक दोष लाग्न सक्छ। र यो चारित्रिक दोष सम्बन्धी कुरा चाहिँ नि यो चाहिँ लग्न कुण्डलीमा नै छ क्या होइन। तर लग्न कुण्डलीमा अलि सुसुप्त अवस्था थियो, नवंश कुण्डलीमा चाहिँ अलि चाहिँ विरोध छ। जस्तै लग्न कुण्डलीमा जुन राहु र शुक्र, राहु र गुरुको युति काम त्रिकोणमा परिरहेको एउटा होइन, त्यसलाई के त्यो कर्तरीले गर्दा रोकिदिएको होइन। अर्को कुरा अष्टम भावमा है यो चरित्रहीन योग हो है, गुप्त सम्बन्ध हुन सक्ने सम्भावना प्रबल हो होइन। अब यो कुरालाई चाहिँ नवंश कुण्डलीमा चाहिँ बाह्रौँ भावमा उच्चको शुक्र बस्तीएर गर्नु भन्दै अनि चन्द्रमाको दृष्टि पनि है यसले धेरै खराब गर्छ र यसको काममा समस्या आउँछ बिहा गरिसकेपछि फेरि है। यसको जुन काम छ, यसले जागिर पेसा जे गरेको छ त्यो छुट्छ अनि काम पाउन धेरै गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, नवंश कुण्डलीमा कर्म भाव कर्तरीमा छ अनि त्यसपछि कर्मेश र शनिसँग केतु बसेका छन्। यसले विवाह गरिसकेपछि कामबाट हात धुन पर्ने अवस्था हुन्छ, समस्या त्यो छ। ल ल ठिक छ, तपाईँले यति भएपछि कुरो बुझ्दै हुनुहुन्छ होइन। अझै थप चाहिँ प्र्याक्टिसहरू गर्दै जानुहोस्, थप अध्ययनहरू गर्दै जानु है। यहाँसम्म चाहिँ नि ठिक छ। अब केही जिज्ञासा छ भने त राख्नुहोस्, हामी छुट्छौँ।
जस्तै गुरुदेव यही यो मेष लग्नको कुण्डलीमा होइन।
अघि गुरु एउटा सोधेको थियो नि, त्यो भेज र नन भेज गर्ने हो, त्यो एकचोटि भनिदिनु न गुरु, अघि छुटेको छ।
ए भवानीजीको के भन्नुभयो?
भेज खाने र नन भेज खाने त्यो मान्छे छुट्टिन्छ।
ए अँ, म के छुट्यो के छुट्यो भन्ने लागिरहेको थियो। यो चाहिँ कसरी हेरिन्छ भन्दाखेरि दोस्रो भावमा बसेको ग्रह है, हामीले ग्रहको बारेमा अध्ययन गर्दाखेरि हरेक ग्रह सत्वगुणी, तमोगुणी, रजगुणी भनेर अध्ययन गरेका छौँ हैन। त्यो कस्तो ग्रह बसेको छ है, त्यो अनुसार त्यसको चाहिँ खानपान हुन्छ र हुन पर्छ है। जस्तो दोस्रो भावमा गुरु छन् भनेदेखि त्यो मान्छे चाहिँ एकदमै भेजिटेरियन हुनु जरुरी छ। त्यो नहुँदासम्म त्यो मान्छेको चाहिँ धन सम्पत्ति जोडिन्छ है, र प्रायः हुन्छ पनि दोस्रो भावमा गुरु भएको मान्छे। तर त्यहाँ दोस्रो भावमा जस्तो मङ्गल, शनि, राहु जस्तो हुँदाखेरि त्यस्तो मान्छे चाहिँ तामसिक भोजन गर्ने है, सूर्य हुँदाखेरि राजसी भोजन गर्ने हुन्छ है। यसरी चाहिँ थाहा हुन्छ कुन मान्छे चाहिँ नि भेजिटेरियन नन भेजिटेरियन हुन्छ भन्ने कुरा है। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि लग्न पनि, किन लग्न व्यक्तित्व, व्यक्तिगत स्वभाव होइन, लग्नमा शुभ ग्रह राम्रो अवस्थामा छन्, खास गरेर गुरु बृहस्पति भनेदेखि त्यस्तो मान्छे चाहिँ सात्विक हुन्छ है। पाप ग्रह लग्न र दोस्रो भावमा पाप ग्रह भइदियो भने त्यो मान्छे नन भेज अनि गाँजा खाने, रक्सी खाने है, यो खास गरेर शनि राहु है, रक्सी, गाँजा, स्मोकिङ आदि गर्ने ग्रह हुन्। लग्नमा र दोस्रो भावमा शनि राहुको चाहिँ प्रभाव भएका व्यक्तिहरूले ननभेज खाने, अल्कोहल अनि त्यसै गरी स्मोकिङ गर्ने हुन्छ।
गर्ने हुन्छ गुरु, नगर खास गर्नुहुन्छ कि नगर गर्नु?
होइन, नगर्दै राम्रो, तर गर्छ त्यो पाप ग्रह भएकोहरूले होइन, त्यो मान्छे सुधार गर्दाखेरि राम्रो, तर एकदमै अनिवार्य गर्नुपर्ने कसले हो त भन्दाखेरि जसको चाहिँ नि दोस्रो भावमा शुभ ग्रह छ र पनि त्यो मान्छेले ननभेज खाइरहेछ भने त्यो मान्छेलाई बाध्यकारी छ कि त्यो मान्छेले छोडोस्, सुध्रोस्, नत्र भने त्यसलाई राम्रो हुँदैन।
हजुर। हजुर।
जस्तो हामीले देखिन्छ नि कति मान्छेहरू जहाँ रक्सी माछा मासु सब खान्छन् तर धन सम्पत्ति टन्न कमाइरहेको हुन्छन्। किन भन्दाखेरि दोस्रो पाप भयो है, दोस्रो भावमा पाप ग्रह छ भने त्यसले चल्छ है।
हजुर।
हामीले सकभर मान्छे सुध्रोस् होइन, त्यो नखाओस् भन्ने कुरा हो होइन, तर त्यसलाई अनिवार्य छैन है। तर
पाप कुरा छ भने चाहिँ अनिवार्य छैन, खाँदा पनि त्यसले त्यति प्रभाव पार्दैन गुरु।
यस्तो समस्या भएन। तर जसको चाहिँ शुभ ग्रह छ र खाइराखेको छ भनेदेखि त्यसलाई समस्या अनिवार्य आउँछ, आइराखेकै हुन्छ, अहिले नआए पनि पछि गएर आउँछ, स्योर आउँछ। त्यो हुनाले त्यो मान्छे सुध्रिन अनिवार्य छ।
अनि ग्रह नभएको अवस्थामा चाहिँ के त्यो राशिबाट हेर्ने गुरु?
ग्रह नभए पनि राशिबाट त्यसको स्वामी हुन्छ नि त, त्यसको स्वामी ग्रह कुन छ अनि त्यहाँ दृष्टि होइन, त्यो कुराहरूले हेर्नु। जस्तै त्यहाँ कुनै ग्रहको दृष्टि हुनसक्छ, त्यसले पनि काम गर्छ। दृष्टि छैन भने त्यहाँ एउटा राशि हुन्छ, त्यसको स्वामी हुन्छ, त्यो स्वामी ग्रह कुन छ, शुभ ग्रह हो कि पाप ग्रह हो कुन हो होइन, त्यो अनुसार मान्छेको चाहिँ नि दोस्रो भाव भनेको चाहिँ खानपान र बाणी पनि हो।
हजुर।
त्यो हुनाले त्यसको खानपान र बाणी त्यो भावमा मुख्य रोल जुन ग्रहको छ त्यसको मुताबिक भइदियो भनेदेखि त्यो मान्छेलाई धन कमाउन मेहनत गर्न पर्दैन। त्यो कुरा त ग्यारेन्टी हो, दिन्छु मेहनत गर्नै पर्दैन। मान्छेले भन्छ नि मेहनत गर्नुपर्छ धन कमाउन यस्तो उस्तो उस्तो भन्छन् नि, वास्तवमा केही पनि गर्न पर्दैन। दोस्रो भावमा ग्रह जस्तो छ त्यसको क्यारेक्टरमा गइदियो भने धन त्यसै आउँछ, बसी बसी आउँछ।
गुरु मेरोमा त सूर्य राहु बुध भने चाहिँ मैले खान पर्यो, म भेज हो तर।
खान पर्यो भन्न खोजेन, त्यो कसैले खान्छ
गुरु म पनि राहुवाला हो, म पनि भेज हो है।
कस्तो हुन्छ भने त्यो मान्छे जो मान्छे अलरेडी भेज छ त्यो मान्छे त ठिक छ, त्यहाँ ग्रह जुनसुकै होस् होइन, किनभने हरेक ग्रहको चाहिँ नि हरेक ग्रहको कस्तो छ भने एउटा नैसर्गिक कारकत्व हुन्छ, अर्को तात्कालिक हुन्छ नि त होइन। जस्तो तपाईँको त्यहाँ राहु छ, कुन राशिमा छ, त्यसको स्वामीको अवस्था के छ, यी सबै कुराहरू डिटेल्स हेरेर जस्तो पर्सनल चाहिँ नि परामर्श दिँदाखेरि त सबै हेर्नु पऱ्यो है। त्यहाँ शुभ ग्रहको दृष्टि हुनसक्छ, बसेको ग्रह चाहिँ कुन राशिमा छ, हरेक कुरा हेर्नु पऱ्यो।
तर हामीले चाहिँ लर्निङ कसरी गर्ने हो त भन्दाखेरि शुभ ग्रहको चाहिँ प्रभाव छ भने त्यो मान्छे भेजिटेरियन हुनै पर्ने बाध्यता हुन्छ हैन। पाप ग्रह छन् भनेदेखि त्यो मान्छे भेजिटेरियन हुनै पर्छ भन्ने बाध्यता छैन, तर कोही अलरेडी भेजिटेरियन छ भनेदेखि त्यो ठिक छ, राम्रो छ, त्यसमा समस्या छैन है। सकारात्मक ढङ्गबाट जस्तो राहु पनि सात्विक हुन्छ, सात्विक राहु बनाउन मिल्छ। उनलाई राहु तामसिक हुन् है, गदडी बनाउने राहुले हो, जडिया बनाउने पनि राहुले हो, तर सात्विक बनाउन मिल्छ। तपस्वी शनि बनाउन मिल्छ। शनि भनेको शनि र रक्षी शनि होइन, तर चाहिँ नि कसैको चाहिँ नि शनि चाहिँ तपस्वी शनि हुनसक्छ, कसैको चाहिँ नि शनि चाहिँ नि जडिया शनि हुनसक्छ है। नेगेटिभ पोजिटिभको कुरा हुन्छ कि हरेक ग्रहलाई मान्छेले कसरी चाहिँ नि कस्तो बनाएको छ भन्ने हुन्छ। एउटा जन्म कुण्डलीमा भएको र अर्को चाहिँ त्यो मान्छेले बनाएको है। हाम्रो चाहिँ मुख्य ध्येय भनेकै जस्तो हामीले वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको अध्ययन गर्ने भनेको हामीले ग्रह बनाउनेमा केन्द्रित हुन्छ, बनाउनेमा चेन्ज गर्न मिल्छ। राहुलाई सात्विक बनाउन मिल्छ, शनिलाई तपस्वी बनाउन मिल्छ, शुक्रलाई एकदमै जस्तो प्रेम भोग विलास यो वेश्यागामी भनेर व्याख्या गरिन्छ नि होइन, त्यसलाई चाहिँ एकदमै राम्रो सिद्ध होइन, सिद्ध बनाउन सकिन्छ शुक्रलाई होइन।
भक्ति भावमा डुब्छन् होइन गुरु, अस्ति भन्नुहुँदै थियो नि शुक्र बलियो भएका मान्छेहरू।
अब सूर्यलाई चाहिँ एकदमै घमण्डी जिद्दी भन्छ, सूर्यलाई पनि एकदमै राम्रो चाहिँ एउटा कुशल नेतृत्व दायी बनाउन सकिन्छ है। हरेक ग्रहको सकारात्मक नकारात्मक पक्ष छ, कुन चाहिँ पक्षलाई चाहिँ मान्छेले उजागर गर्छ है, त्यसैमा चाहिँ त्यसको भविष्य तय हुन्छ है। त्यो हुनाले मान्छे सात्विक हुन्छ, भेजिटेरियन हुन्छ कि नन भेजिटेरियन हुन्छ भन्ने कुरा दोस्रो भावमा बसेका ग्रह र तिनीहरूको स्थितिले तय गर्छ र अर्को चाहिँ लग्न लग्नेशले तय गर्छ है। यो कुरा चाहिँ तपाईँले पहिला बुझ्नुहोस्।
जस्तै कुरो यो अघि नैको कुण्डलीमा नि, जस्तै अब हामीले भनेको जस्तै अब यो चारित्रिक दोषहरू हामीले देख्यौँ। अब जस्तै यही कुण्डलीमा जस्तै अब बोथ लग्न कुण्डली र नवांश कुण्डलीमै होइन, यदि जस्तै यो गुरु चाहिँ दोस्रो भावमा थिए भने अब लग्न कुण्डलीमा पनि दोस्रो भावमा गुरु भयो भने त्यो जस्तै अष्टममा स्वगृही भएको मङ्गललाई दृष्टि पुग्ने, अब उता नवांशमा पनि यदि दोस्रो भावमा गुरु भएको भए चाहिँ गुरु र शुक्र त्यहाँनिर अब उच्चको शुक्र भए तापनि त्योसँग त एउटा परिवर्तन सम्बन्ध हुन्थ्यो। अब यस्तो हुँदै गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ चारित्रिक दोष मेटिन्थ्यो होला त गुरु, यो दुइटै केसमा यस्तो भयो भने?
गुरुको दृष्टि भएपछि त मान्छे चाहिँ ठिक हुन्छ नि त है। मान्छे कस्तो हुन्छ भने जसको चाहिँ नि चारित्रिक दोष हुने अथवा चाहिँ काम उपयोग बनेको हुन्छ र त्यहाँ गुरुको दृष्टि हुन्छ भने ती मान्छेको चाहिँ के हुन्छ भने जिन्दगीमा चाहिँ तिनीहरूको चाहिँ डिजायर चाहिँ हुन्छ है, एकदमै कामुक डिजायर हुन्छ क्या, तर तिनीहरू एक्सनमा जाँदैनन्, प्र्याक्टिकल्ली जान्दैन है। इच्छा हुन्छ, चाहे केटा छ चाहे केटी छ होइन, उनलाई इच्छा के हुन्छ भने ओहो केटी घुमाउन पायो भने लिएर जान पायो भने योसँग लभ गर्नु पायो भने त्योसँग लभ गर्नु पायो भने होइन, इच्छा हुन्छ। तर के हुन्छ भने त्यो मान्छेलाई चाहिँ नि फेरि होइन यो गर्न हुन्न, बेत हुन्छ होइन, यो चाहिँ नि क्यारेक्टरलेस काम हो होइन, बुझ्नु त्यो चाहिँ नि फेरि आउँछ त्यसलाई। गुरुको दृष्टि भनेको त्यही हो, त्यसले चाहिँ यो गलत हो भन्ने चाहिँ उसको भित्रबाट आउँछ। इच्छा हुन्छ, दुइटै इच्छा हुन्छ, एउटा चाहिँ लाग्छ अनि त्यसपछि एक्सनै गर्ने बेला चाहिँ होइन भेट हुन्छ थाहा पाएन तिमीहरूले भन्ने हुन्छ फेरि है, त्यो हुन्छ। र गुरुको चाहिँ नि गुरु कति शुभता छन् फेरि त्यो कुरा नि विचार गर्नुहुन्छ। फेरि गुरु आफै फेरि होइन यस्तो चाहिँ एउटा अशुभ योग बनाइराखेका छन् भने त्यस्तो अवस्थामा चाहिँ फेरि त्यो रोकिँदैन है, त्यो रोकिँदैन, के हुन्छ गोप्य रूपमा हुन्छ, फेरि बाहिर उजागर हुन्न।